मान्य सभामुखज्यू, आज हामी तेस्रो हिउँदे यो हाम्रो दोस्रो कार्यकालको तेस्रो बैठकमा उपस्थित भएको छौँ। यो पहिलो बैठक हो। यो बैठकमा शुभकामना मन्तव्य दिने सिलसिलामा हामी फेरि असोजको 23 गतेबाट हामी यत्रो महिना पछाडि आजको दिनमा फेरि शुभारम्भ भएको छ र हामी सबै एकैचोटि यो सदनमा उपस्थित भएको छौँ। सबैलाई यो पहिलो बैठकको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँ धेरै कुराहरू छ। संसद प्रतिपक्षको लागि हो। संसद हाबी हुनुपर्छ, सरकार हाबी हुने होइन। तर यहाँ यो संसद बोलाउने कसले, संसद किन ढिला भयो, संसदमा गर्नुपर्छ, संसदमा यो गर्नुपर्छ भन्ने कुरा धेरै भन्नुभयो। तर संसदलाई उपेक्षा कसले गर्यो भन्ने कुरा चाहिँ भन्नु भएन। संसदलाई उपेक्षा सरकारले गर्यो। सरकारले क्याबिनेट निर्णय गरेर प्रदेश प्रमुखलाई दिएपछि अनि संसद बोलाउने हो, अनि संसद बोलाइएको हो। हामीलाई आज यो उपस्थित हुने मौका ढिलै भए पनि सरकारको तर्फबाट धन्यवाद। यो गर्ने काम उहाँले हो। अहिले यहाँ चाहिँ हामी सत्तापक्षको दायाँपट्टिको मान्यज्यूहरूले यस्तो ढङ्गबाट प्रस्तुत गर्नुभयो, त्यो प्रस्तुत गराइ नै ठिक भएन भन्ने लाग्छ मलाई। अब अहिले यावत जनताका समस्याहरू छन्। जनताको समस्या भनेर साध्य छैन, जनताले मन अडाउने ठाउँै कहीँ छैन। यो यस्तो प्रक्रिया रहेछ, यो प्रक्रियाले तपाईँहरूले के गराउनु भएको छ होला? सत्तामा हुने र झन्डा हल्लाउने माननीय मन्त्रीज्यूहरूलाई त एकदम काम गरिरहेछौँ, भयङ्कर काम भएको छ, हाम्रो प्रदेशमा जस्तो काम कहीँ भएको छैन, यो कामले जनताको अवस्था कहाँबाट कहाँ पुगिसक्यो भन्ने लागेको होला। तर आम जनताको नजरमा र प्रतिपक्षहरूको सांसदहरूलाई सोध्नुहुन्छ भने केही पनि काम भएको छैन, केही पनि काम भएको छैन। र हामीले यहाँ हेर्नुहोस्, एउटा नागरिक अब नेपालमा कुनै उपाय भएन, विदेश गएर भए पनि मेरो परिवारलाई हातमुख जोड्ने अवस्था बनाउँछु, मलाई यो परीक्षामा भाग लिन देऊ भनेको हो। त्यो अवस्थामा गोली खान पर्ने। हामीले त के सुनेका थियौँ भने सबभन्दा पहिला हल्का लाठीचार्ज गर्ने, अश्रु ग्यास प्रयोग गर्ने, रबरका गोली प्रयोग गर्ने, त्यो पनि घुँडा मुनि प्रयोग गर्ने, क्या हो छातीमा ताकेर हान्ने, अनि बडले हानेर मान्छे मार्ने। अनि प्रधानमन्त्रीज्यू नै भन्नुहुन्छ सदनमा यो अपराध भएको छ, यहाँ चाहिँ यो अपराध हो यो भनेर भन्नुभएको छ। अपराध भए अपराधीलाई कारवाही गर्नुपर्छ भनेर भन्ने कुरा सही होइन। अनि छानबिन समिति बनाइरहेको छ, छानबिन समितिले फलानुको गल्ती छ भनेर प्रष्टसँग भनेको छ, राजीनामा माग्दाखेरि अर्को कुरा आएको छ। त्यति मात्र होइन, क्यान्सर भएको छ घरको परिवारलाई, पैसा राखेको छ लघुवित्तमा र सहकारीमा, यो 5000 रुपियाँ देऊ भन्दाखेरि दिन नसक्ने अवस्था सिर्जना भएको छ। यो के हो यो कुरा? अनि हाम्रो यहाँ चाहिँ नि अब मन्त्रीज्यूहरू हुनुहुन्छ, मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ, सभामुखज्यू मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। प्रदेश सरकार स्तरमा पनि सहकारीहरू छ, तपाईँले के गर्नुभयो त? समिति बनाउनु भयो? तपाईँले यो त्यो सहकारीहरूलाई सङ्कटग्रस्त सहकारी भनेर घोषणा गर्नुभयो, त्यसका सम्पूर्ण सम्पत्ति रोका राखेर जनताको निक्षेपलाई सुरक्षित गर्ने काम गर्नुभयो, के गर्नुभयो? गर्नुभएको छैन। अब लघुवित्तको कुरा गर्छु। लघुवित्त भनेको घ श्रेणीको बैङ्क हो, त्यसलाई प्रत्यक्ष रूपमा निगरानी राष्ट्र ब्याङ्कले गर्ने हो। हेर्नुहोस्, यो देश आर्थिक रूपमै तहस नहस हुँदैछ र कुनै पनि हालतमा सुल्झेर आउने अवस्था छैन। अब घ श्रेणीबाट ग श्रेणी, ग श्रेणीबाट बी र ब, ख र ग क भएर यो सबै आर्थिक कुरो नै तहस नहस हुने अवस्था छ। भ्रष्टाचारको कुरा गर्ने, भ्रष्टाचार छानबिन गऱ्यो गऱ्यो, यहाँ पुग्यो, यहाँ पछि रोक्यो, माथिसम्म पुग्दै पुगेन, पुगेन नि। नपुगेको कुरा सबै आम जनतालाई थाहा छ, त्यो जनताले सबै मनमा लिएर राखेको छ। र योसम्म मात्रै तर्साउनको लागि मात्रै र केहीलाई सबक सिकाउनको लागि मात्रै भ्रष्टाचारको बारेमा फाइल खोल्दै त्यहाँसम्म गर्दै अनि कारबाही अगाडि बढाउँदै अब त्योभन्दा माथि नजाने गरी व्यवस्थापन गर्ने काम यो सरकारले गरिरहेछ। यसले हुन्छ, यसले जनताले चाहिँ नि के भने तपाईँहरूलाई मार्किङ गर्दा के गरेर गरिरहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि, तपाईँहरूले बुझ्नु परेन। अनि शेष संसद हो, कस्तो मिठो भाषा छ, सार्वभौम सत्ता सम्पन्न जनताको अधिकार के भन्छ प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूको यो चाहिँ सभा हल हो नि। मुखले चाहिँ मिठो भाषा बोल्ने अनि कस्तो राम्रो भाषा पनि, शब्दजाल पनि अझ एकदम राम्रो, तर गर्नुभयो चाहिँ के त? गर्नुभयो के भने यही संसदमा हामीले कुरा उठायौँ। किन उठायौँ भन्दा एउटा प्रत्यक्ष निर्वाचित माननीयले आफ्नो क्षेत्रमा योजना माग गर्नुभयो। उहाँको क्षेत्रमा कति योजना परेछ भन्दा 8 लाखको एउटा योजना परेछ। त्यही क्षेत्रमा समानुपातिक मान्य सत्तारूढ पार्टीको समानुपातिक मान्यज्यूको योजना कति पऱ्यो भने 5 करोडको पऱ्यो। यस्तो भयो, यस्तो भयो, अन्याय भयो भन्न पाइँदैन। अन्याय भयो भन्दा यो सदनमा, यो गरिमामय सदनमा, यो सार्वभौम सत्ता सम्पन्न जनताको अधिकार प्राप्त र प्रतिनिधिको रूपमा हामी प्रतिनिधित्व गरेर यो कुरा अन्याय भयो भन्न नपाइने। अनि प्रतिपक्षले धोका दियो भन्ने, प्रतिपक्षले बखेडा गर्यो भन्ने, प्रतिपक्षले अगाडि बढ्नै दिएन भन्ने कस्तो खालको भाष्य हो यो? यो भाष्य के हो? प्रतिपक्षले त्यस पछाडि हामीले के कुराहरू राख्यौँ? ए बाबा मुख्य सभामुख महोदय, मान्य सभामुखज्यू, सरकार पक्षबाट एकदमै सौहार्दपूर्ण ल यसरी जाने भनेर एउटा सहमति भयो र क्याबिनेट निर्णय गर्नुभयो र हाउसमा आएर यही सदनमा आएर राम्रोसँग बोल्नुभयो। हामी पनि बहुत खुसी भयौँ, बा यो चाहिँ वास्तवमा समेटेरै लान खोज्नु भएको रहेछ भन्यौँ। तर त्यो कस्तो समेट्याइ भयो त? 19 गते गरेको सम्झौता त्यो पनि असारको 7 महिना होइन 8 महिना पुगेछ। अब पर्सि 19 गते 8 महिना पुग्छ। के हेरेर बस्नुभयो त? हामीलाई अन्याय परेन भने। अनि हामीले मागेको बजेट चाहिँ नि त्यो चन्द्रमाको मान्छेको लागि, मङ्गल ग्रहको मान्छेको लागि त्यहाँ लैजानुपर्छ भनेर मागे हो त हामीले। हामीले कहाँको प्रतिनिधित्व गरे त? अनि तपाईँहरू चाहिँ चुनाव जितेर आएको, झन्डा हल्लाएको, अनि हामी चाहिँ के गरेर आएको त? प्रक्रिया त त्यही होला त। हाम्रो पनि त्यहाँ अब फेरि हामी जहाँबाट आयौँ त्यो चाहिँ तिमीहरूको मात्रै पार्टीको मान्छे भएको होला भन्ने हो भने त त्यहाँ त सबै खालका पार्टीका मान्छे छन् त, छैनन् भनेको। अनि त्यो खालको अन्याय किन त हो? त्यो कुरा हामीले बुझाइसके पछाडि मुख्यमन्त्री लगायत सभामुखज्यू, मुख्यमन्त्री लगायत सबै मन्त्रीमण्डलले निर्णय गरेर आउनुभयो, गर्नुभयो। जब जब हाउस चल्न थाल्छ अनिखेर त्यसपछि तातातात मिटिङ, 3टा मिटिङ भयो, तर कुनै कुराको टुङ्गो छैन अहिलेसम्म, कुनै कुराको टुङ्गो छैन। संविधानमा स्पष्टसँग लेखेको छ यस्तो अवस्थामा जाने धाराहरू उल्लेख गरेको छ, त्यो धारा प्रयोग गर्न पनि अब समिति चाहिन्छ भन्न थाल्नु भएको छ। कस्तो समिति चाहिने हो? संविधानको धारा प्रयोग गर्न समिति चाहिने भने यो समिति लगाएर फेरि अलमल गराएर अर्को अब यो जस्तो तसो भयो भयो यही भन्ने भाषा अब बाँकी छ। जसो जसो भयो अब एक वर्ष गइहाल्यो, अब यो 2 महिना के गर्नुहुन्छ, 2 महिना पछाडि नयाँ बजेट हो, नयाँ बजेटमा तपाईँहरूलाई समावेश गर्नु। म त कस्तो भने आफूलाई आफू सरै सम्झे, आफै जस्तो सम्झे, इमान्दार छु, इमान्दारै सम्झे, तर कस्तो बठ्याइमा पर्यो, कस्तो छट्याइमा पर्यो, जस्तो खालको चाहिँ नि घुमाइमा पर्यो, फाइन घुमा जस्तो घुमाइदियो हामीलाई। यो सिलिङमा फाइन चलाएपछि घुम्छ नि, त्यस्तो घुमाइमा घुमाइमा पर्नु पर्यो आज हामीलाई। एकचोटि त धोका भयो, अब संसद विकास होइन, अब क्षेत्र विकास भनेर ल्याउनुहोस् ल्याउनुहोस् योजना ल्याउनुहोस् भन्नुभयो, सबै मानिसलाई बोलाएर छलफल गराएर मिटिङ गराएर ल्याउनुहोस्। अस्तिको त भएको छैन, नगरौँ, यो फेरि गाह्रो हुन्छ भन्नुभयो माने होइन। मुख्यमन्त्रीले भन्नुभएको छ, आर्थिक मामला तथा योजना मन्त्रीले भन्नुभएको छ, मलाई नै फोन गरेर भन्नुभएको छ ल्याउनुहोस् न, यो चाहिँ गर्ने गर्ने भन्नुभएको छ, यो चाहिँ फेरि सत्ता पक्षको मान्नेहरूले पाउने भएर यो चाहिँ गर्नु होला कि क्या हो भनेर फेरि हतार हतार बुझाइयो। त्यहाँ पनि यो फाइन घुमा जस्तो घुमाइदिनु। अब यस्तै छ, हेर्नुहोस्, लघुवित्तको कुरा गरेँ, मिटर ब्याजीको कुरा अहिले हेर्नुहोस्, सबै राजधानीमा थुप्रिने अवस्था आएको छ, सबै समस्या समस्या छ। अहिले अब किसानहरूको यही प्रदेश सरकारले दुधमा दिइराखेको चाहिँ नि अनुदान घटाएर किसानहरूलाई चाहिँ नि के भने दुःख दिइरहेछ। सडकमा हरेक दिन दुध फ्यालिरहेको अवस्था छ। कसको पसिना गयो भने, के गर्न खोज्यो भने त्यो विदेशमा गएर आएर यहाँ चाहिँ म नेपालमै गर्छु भनेर गर्ने मान्छेलाई अब त नेपालमा होइन त फेरि विदेशै जा भनेर भन्न खोज्नु भएको हो त, यही त देख्यो त।
भने यो कुराहरूलाई तपाईँहरूले सम्बोधन गर्न सक्नु भएको छैन। अब सबै किसानहरू पनि उठ्दैछन्, बल्ल बल्ल गाउँघरमा बसेर म घरमै बस्छु, म परिवारसँग बस्छु, म के गरेर गर्छु र दुःखम सुखम चाहिँ नि परिवारसँग बस्छु भनेर जुन वातावरणमा बस्नुभएको थियो त्यो पनि नबस, तिमीहरू पनि विदेश जा भनेर, र हामीले नै गर्ने हो, यो देश हाम्रै मात्रै हो, हामी मात्रै झन्डा हल्लाएर हिँड्ने हो भन्ने खालको स्वभावले। र अहिले फेरि संसदको संरचना पनि त्यस्तै छ। अब त्यति मात्रै होइन, त्यसै भएर अब हामीले पूरक बजेट हेर्नु, सत्तापक्षले पूरक बजेट ल्याउनुपर्छ भनेर खोज्ने हो, सत्तापक्षले पूरक बजेट ल्याउनुहोस् भनेर हामी भनिरहेको छौँ, तर उहाँहरू फेरि के के भन्नुभएको छ, यो कुरा पनि छ। अब अर्को कुरा यहाँ धेरै छन्, आदर्शको कुरा गर्न सजिलो छ, तर आदर्शको कुरालाई कार्यान्वयनमा लाने काम चाहिँ सबभन्दा पहिला जिम्मेवारी भनेको सत्तापक्षको हुन्छ। यो मनन गर्नुपर्छ, छातीमा हात राखेर भन्नुपर्छ। र तपाईँहरूले चाहिँ के भने यहाँ आदर्शका कुरा गरेर खुब मिठो मिठो कुरा गर्नुभयो र संसद भनेको यस्तो हो यस्तो हो, यसरी गर्नुपर्छ, निकास तपाईँहरूले दिनुपर्छ भन्नुभयो। निकास दिन हामी सबै गर्न तयार छौँ र हामीले भनेका छौँ हामी इमान्दारीका साथ काम गर्छौँ, हामी इमान्दारीका साथ स्वच्छ रूपमा तपाईँहरूलाई रचनात्मक रूपमा चाहिँ के भने राम्रो कामको राम्रो काम हो र यो चाहिँ काम भएन भने हामीले औँलाउने कामहरू गर्छौँ भनेर हामीले भनिराखेकै छौँ। त्यो क्रियाकलाप प्रतिपक्षको तर्फबाट भइराखेको छ। अब राप्रपाले 40 बुँदे मागपत्र सरकारलाई बुझाइसकेका अवस्था हो। फागुनको 9 गते हामीले बुझाएका छौँ। यहाँ पटक पटक भन्ने गरिएको छ, राजाको कुरा आएपछि यिनीहरू, सङ्घीयताको विरोधीको कुरा आएपछि यिनीहरू, धर्मको कुरा आएपछि यिनीहरू, यो थाहा छ हामीलाई। हामीले यसलाई स्वामित्व लिन्छौँ। सरकार जस्तो हामी त्यस्तो छैनौँ। आफूले गरेको निर्णयलाई स्वामित्वमा लिन नसक्ने सरकार जस्तो निरीह हामी छैनौँ। हामीले गरेको निर्णय हामी त्यसमा छौँ र हाम्रो आन्दोलन त्यसमा अगाडि बढ्छ। हामीले निश्चित समय हामीले चाहिँ अल्टिमेटम दिइराखेका छौँ। हामीले भनेका छौँ त्यसमा स्पष्टसँग हाम्रा तिनवटा मूल मुद्दाहरूसहित जनजीविकासँग एकदमै प्रत्यक्ष रूपमा असर परेका कुराहरूको बारेमा यी अहिले मैले यावत कुरा सुनाएको छु। भ्रष्टाचारका कुरा, सुनका कुरा, ललिता निवासका कुरा, बाँसबारी छालाजुत्ताको कुरा, त्यस पछाडि बाल मन्दिरका कुरा के के छन्। अब यो चाहिँ हुँदा हुँदा झापामा पनि बालुवाटार भन्ने ठाउँ रहेछ थाहा पाएँ। झापामा पनि बालुवाटार भन्ने ठाउँ रहेछ थाहा पाएँ। त्यहाँ चाहिँ 15औँ बिघा कति बिघा चाहिँ हिनामिनाको कुरा त्यो पनि सुन्न र हेर्न पाइयो, देख्न पाइयो। यस्ता धेरै देशभरि यस्तो खालको कुरा छ। अब के के मात्रै कुरा गर्ने भनेरै साध्य भएन। त्यसैले हामी यो शुभकामना मन्तव्यकै क्रममा छौँ। शुभकामना मन्तव्य, शुभकामना भन्ने राम्रो शब्द हो, सुरुवात गरेका छौँ। शुभकामना छ सबै मान्यज्यूहरूलाई, यो सदनले राम्रा कुराहरू गर्न सकौँ। हामी पनि रचनात्मक रूपमा तपाईँहरूलाई सघाउ गर्न तयार छौँ, तर पक्षपात नगरिदिनुहोस्, निरीह नबनिदिनुहोस्। मैले त के सोचेको थिएँ भने मुख्यमन्त्री भनेको हाम्रो बागमती प्रदेशको मुख्यमन्त्रीज्यू असाध्यै पोख्त हुनुहुन्छ। अघिल्लो कार्यकालमा पनि लामो समय मन्त्री हुनुभएको, यो समय पनि मुख्यमन्त्री हुनुभएको छ र उहाँले चाहिँ राम्रोसँग चाहिँ उ गर्नुहुन्छ भन्ने थियो। एउटा चाहिँ अब त्यहाँ के भन्छ चाहिँ ब्युरोक्राट्सको केही एक दुईजना मान्छेहरूले यो गर्न दिएन, त्यो गर्न दिएन, मैले त हात उठाएँ सकिनँ, यो भएन, त्यो, यो चाहिँ कस्तो कुरा हो। मैले त भने उहाँ नै असफल हुने हो भने यो संहिता नै असफल हुन्छ। त्यसकारण मैले त त्योभन्दा अब हुन त होला उहाँभन्दा अझ धेरै सक्षम यहाँ नेताज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, मौका दियो भने मै पनि छु भन्ने जस्तो लाग्छ लाग्न त। तर चाहिँ के भने उहाँले हात उठा देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै त्यो भयो। ल धन्यवाद। यो हाम्रो कार्यकालको तेस्रो अधिवेशन र पहिलो बैठकको लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।